नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले ह्वाट्सएप स्टिकर कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै तपाईहरुले स्क्रिनमा देख्नु भइरहेको छ, यहाँ मेरो एउटा नेपाली फ्ल्यागको झन्डा बनाएको छु स्टिकरको रूपमा, अनि अर्को रहेको छ नेपाली नक्साको बारेमा, अनि यस प्रकारको हरेक प्रकारको आफूले मन चाहेको स्टिकरहरू कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले यो सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई सब्सक्राइब गरी सामनेको बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। आउनु साथीहरू, भिडियोलाई स्टार्ट। ह्वाट्सएप स्टिकर बनाउनका लागि तपाईहरुले पर्सनल स्टिकर फर ह्वाट्सएप नामबाटकै एउटा एप्लिकेसन छ, तपाईहरुले यहाँ गएर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ अथवा आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट तपाईहरुले सिधै जान सक्नुहुनेछ। यसलाई पहिले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यदि तपाईहरुसँग कुनै पनि PNG फर्म्याटमा फोटो इमेज छन् भने अटोमेटिकली यहाँनिर सो गर्ने गर्दछ। मेरो पास अथवा मसँग अहिले कुनै पनि PNG फर्म्याटको फोटो नभएको कारणले कुनै पनि इमेजहरू यहाँ सो गरेको छैन। त्यस कारणले हामीले कुनै पनि स्टिकर हामीले बनाउनका लागि सर्च फर स्टिकर हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ देखाइएको छ विभिन्न किसिमका PNG फर्म्याटमा रहेको स्टिकरहरू यहाँ एभाइलेबल छन्। तर हामीलाई यो मन परेन भने हामीले सिधै यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ नेपाल, अथवा म नेपालको स्टिकर बनाउन चाहन्छु भने तपाईहरुले कुनै पनि राजेश हमालको स्टिकर बनाउन चाहनुहुन्छ भने यहाँ राजेश हमाल PNG search गर्न सक्नुहुनेछ। म नेपालको एउटा स्टिकर तपाईहरुलाई बनाएर देखाउन चाहन्छु, त्यस कारणले म नेपाल टाइप गर्छु। नेपाल टाइप गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस प्रकारको हरेक इमेजहरू यहाँ सो गर्ने गर्छन्। म तपाईहरुलाई एउटा नेपालको नक्साको एउटा स्टिकर बनाउन देखाउन गइरहेको छु, त्यस कारणले म यो इमेजलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईहरु समक्ष म एउटा के क्लियर गर्न चाहन्छु भने यहाँ तपाईहरुले देख्नुभएको छ, यहाँ तातेपाते कलरको यो PNG फर्म्याटको फोटो हुन्छ। यसको ब्याकग्राउन्डमा कुनै पनि इमेज अथवा कुनै पनि साइड सोहरू हुँदैन। जस PNG फर्म्याटको अथवा कुनै पनि इमेजहरू चाहिँ एकदम कटिङ गरेर राखिएको हुन्छ, त्यसलाई हामीले PNG SVG भनेर हामीले चिन्ने गर्दछौँ र त्यो फाइलको नाम यस प्रकारको हुन्छ। त्यस कारणले हामी यसलाई चाहिँ डाउनलोड गर्छौँ। डाउनलोड गर्नको लागि यसलाई लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि सेभ इमेज गर्नुहोस्। सेभ भइसकेपछि हामी फेरि रिटर्न आउँछौँ त्यही पर्सनल ह्वाट्सएप स्टिकर एप्लिकेसनमा। अनि यहाँ आइसकेपछि हामीले थ्री डटमा हामीले यहाँ टपमा दाहिनेपट्टि टपमा थ्री डट देखाइएको छ, त्यसलाई क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि एउटा आउँछ क्रिएट स्टिकर प्याक, अर्को आउँछ सर्च फर स्टिकर। हामीले सर्च गर्ने होइन, हामीले क्रिएट गर्न गइरहेको छौँ, त्यस कारणले create sticker pack. Create sticker pack गरिसकेपछि जो हामीले डाउनलोड गरिएको PNG फर्म्याटमा रहेको हरेक इमेजहरू यहाँ सो गर्ने गर्छन्। हामीले एउटा स्टिकर बनाउनका लागि हामीले यहाँ क्लिक गर्छौँ। हामीले म्याक्सिमम हामीले तिनवटा स्टिकरहरू तयार गर्नुपर्ने हुन्छ। हामीले त्यसकारण तिनवटा स्टिकर टिक लगाएको छौँ, यहाँ सो भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि हामीले यहाँ टिकको बटन अप्सन गर्छौँ। यो भइसकेपछि यहाँ अटोमेटिकली ह्वाट्सएपको एप्लिकेसनमा यसले पुर्याउने गर्छ। त्यस कारणले म ह्वाट्सएपमा मेरो लक लगाएको छ, म लक अन गर्छु अनि एड टु स्टिकर, यो अटोमेटिकली ह्वाट्सएपमा अब स्टिकरको रूपमा स्थापित भइसकेको छ। अब हामीले तयार गरेको ह्वाट्सएप कहाँनिर बस्छ भनेर तपाईहरुले सोचिरहनु भएको होला। अब हामी ह्वाट्सएपमा जान्छौँ।
ह्वाट्सएपमा गइसकेपछि अब हामीले हाम्रो ह्वाट्सएप कहाँबाट कसरी पठाउने भनेर बारेमा देखाउन गइरहेको छु। अब हामीले यहाँ स्टिकरको बटन देखाउन हेर्न गइरहेको स्टिकर आइसकेपछि हामीले आफूले सेभ बनाइएको अथवा हामीले तयार गरेको ह्वाट्सएप स्टिकर यहाँनिर हुने गर्छ। त लास्टमा हेर्नुहोस्, लास्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसमा यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीले तयार गरेको ह्वाट्सएप यहाँनिर क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ दुईवटा अथवा तिनवटा हामीले क्रिएट गरेका थियौँ, तिनवटा मध्ये तिनवटा यहाँ सो गरेको छ। हामीले सेन्ड गर्नु परे पनि एकपटक यसलाई क्लिक गरे हाम्रो यो भनौँ स्टिकर सेन्ड हुने गर्छ अथवा साथीहरू समक्ष सेयर हुने गर्दछ। त्यस कारणले तपाईहरूले यसरी नै ह्वाट्सएप स्टिकर तयार गर्न सक्नुहुनेछ र आफूले चाहेको जुन कुनै ह्वाट्सएप स्टिकर तपाईहरूले यहाँबाट तयार गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई फोटो कटिङ गर्न आएन अथवा तपाईहरूले यहाँबाट बुझ्नु भएन भने कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म तपाईहरूलाई कोसिस गर्नेछु कि सम्पर्क गरेर तपाईहरूलाई सजिलोसँग तरिका अथवा तपाईहरूलाई राम्रोसँग पर्सनल्ली वान बाई वान तपाईहरूलाई यो स्टिकर बनाउने तरिका तपाईहरूलाई सम्झाउनेछु। यदि तपाईहरूले यो बुझ्नुभयो भने कृपया यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साथीहरू समक्ष पनि यो सेयर गर्न नभुल्नुहोला। आजलाई यस भिडियोबाट यति नै।